ज्ञापन पत्र मात्रै बुझाउने कि अब आन्दोलन पनि गर्ने अस्पताल सञ्चालनको लागि?
यसमा अब सुन्नु, अब घाँटीभन्दा माथि आइसक्यो भनेपछि मान्छेले अब अट्की धेरै भएपछि आन्दोलन चाहिँ हामीले गर्नु पर्दैन।
यदि नगरपालिकाले तपाईँहरूको माग सुनेन, नगरपालिकाले तपाईँहरूले राखेको कुरा टेरेन भने रास्वपाले आगामी कदम के चाल्छ त?
हामीले विधिगत रूपमा प्रशासनिक रूपमा प्रदेशमा जानुपर्ने हो कि मुख्यमन्त्री कार्यालयमा जानुपर्ने हो कि सम्बन्धित निकाय सङ्घीय स्वास्थ्य मन्त्रालयमा जानुपर्ने हो कि गृह मन्त्रालयले जानु, हामी त्यो कुरा हामी त्यो किसिमले हामी दबाब गर्छौँ, नीतिगत रूपमा जान्छौँ, शान्तिपूर्ण रूपमा जान्छौँ। सुशासनका मुद्दा उठाइदिने हो, यो यहाँ हुनुपर्छ, यो हुनुपर्छ भन्ने किसिमले गरिदिने हो। हामीले अब त्यो आन्दोलन गर्नुपर्छ, राख्नुपर्छ तिनीहरूलाई त्यो किसिमको हामी चाहिँ आन्दोलन चाहिँ गर्दैनौँ।
8 महिनापछि मात्रै थाहा भयो।
होइन, 8 महिना हामी त्यो 8 महिनाभन्दा मैले त अघि पनि भने 8 महिना पहिला होइन, 8 महिना जुन दिनबाट प्रादेशिक अस्पताल बन्दैछ भन्ने हामीले थाहा पायौँ, त्यस दिनबाट हामी लगातार आफ्नो पार्टीभित्र व्यापक छलफल गरिरहेका थियौँ र हामीले हाम्रो सरकारसँग पनि निरन्तर सल्लाह र व्यापक रूपमा सल्लाह गरिरहेका थियौँ।
बाटोघाटोलाई जोड्न खोजेर स्वास्थ्य जस्तो जो संवेदनशील क्षेत्रलाई कतै तपाईँले च्याप्न खोज्नु भएको हो?
होइन, कतिपय ठाउँमा हो। यो तपाईँले यो प्रश्नलाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यतातिर अस्पतालको नाटक मञ्चन, यतातिर लम्कीचुवा नगरपालिकाको पुरै तपाईँको 10 वडामा हेर्नुहोस्, हिलामे सडक जो मलाई आज एक नम्बर वडाबाट 10 नम्बर वडा कुन रोड भन्नुहुन्छ, म त्यो रोडमा उहाँलाई लिएर त्यो ट्र्याक्टरसहित लिएर म यो ठाउँमा हिलामे छ भनिदिन सक्छु।
अब स्थानीय पालिकामा रास्वपा कमजोर भएकै हो त?
अब कमजोर हुँदैन, अब बलियो हुन्छ। अहिले मैले तपाईँलाई भने अघि 4.5 करोडको बजेटसहित हामी हरेक किसिमका तपाईँको यो वर्षको बजेट कहाँ कति कसरी खर्च गर्नु, कहाँ खर्च गर्नु भने हामी सबै कुरा निहालेर हेर्छौँ। हरेक हामीले अहिले तपाईँ अब यहाँ हेर्नुहोस्, अब नगरपालिकाको नगर प्रमुख केही समय बाहिर हुनुहुन्थ्यो, ल आज त हामी भेटिन्छन् कि भनेको गएको त आज पनि हुनुहुन्न।
जस्तो तपाईँले ज्ञापन पत्र दिनुभयो, यो एउटा सामाजिक सञ्जालमा आइसकेपछि रास्वपाले अस्पताल सञ्चालन गर्नका लागि यसो गर्यो भनेर एउटा स्टन्टबाजी गर्नुभएको त होइन नि?
होइन, यो किसिमको अब अस्पताल जस्तो ठाउँमा नागरिकले सेवा पाउने ठाउँमा, सुविधा पाउने ठाउँमा
एउटा दोष ढाक्नको लागि, टाउको ढाक्नको लागि रास्वपाले त्यो गरेको हुनसक्छ?
कतिपयले त्यो एउटा कुरा, कतिपयले स्ट्यान्डबाजी भन्ने कुरा उहाँहरूले भन्दै राख्नु, उहाँहरूको धर्म चाहिँ त्यो हो। म फेरि कसैले त्यो स्ट्यान्डबाजी गर्यो भन्ने किसिमको भन्यो भनेर म फेरि उहाँ त्यतापट्टि जाँदैन।
रास्वपाले जुन मुद्दा उठाएर सदनमा गयो, संसदमा गयो, त्यो कुरा पुरा गरिरहेको छ त?
अब सरकारमा जाँदै गर्दा अब तुरुन्तै यो स्विजरल्यान्डै बनिदिने, यो अमेरिका जस्तै बनाइदिउँला भन्ने किसिमको नभए पनि केही न केही जनतामा ल है यो सरकारले गरिरहेको छ भन्ने अनुभूति चाहिँ भएको छ।
नमस्कार, भेटघाटमा स्वागत छ। म शान्ति कडेल। सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय सरकारको शक्ति सन्तुलन नहुँदा अहिले लम्कीचुवा स्थित लम्कीचुवा प्रादेशिक अस्पताल विवादमा आएको छ। बिरामीले उपचार गर्न पाएका छैनन्। यसैबीच रास्वपाले अस्पताल निर्बाध रूपमा सञ्चालन हुनुपर्छ भन्दै आज लम्कीचुवा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई ज्ञापन पत्र पनि बुझाएको छ। यसै विषयमा हामीले कुराकानी गर्नका लागि लम्कीचुवा नगरपालिका नगर रास्वपाका नगर सभापति हुनुहुन्छ नामकर खनाललाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
आज ज्ञापन पत्र दिनुभयो, के थियो ज्ञापन पत्रमा खास?
ज्ञापन पत्रमा के थियो भने जुन 8 महिनाभन्दा पहिला सङ्घीय र प्रादेशिक सङ्घीय र प्रदेश लगायत र स्थानीयले उहाँहरूले त्यो निर्णय गरिसकेको निर्णय अब यहाँ प्रादेशिक अस्पताल भइसक्यो भनिसक्यो भनेपछि यहाँ व्यक्तिगत रूपमा उहाँहरूका आफ्ना स्वार्थका कारणले गर्दा आजसम्म यहाँका लम्कीचुवा नगरपालिकाका नागरिकहरूले सेवाबाट वञ्चित हुनु परेको थियो। हामीले विभिन्न किसिमका सल्लाह सुझाव र मुख्यमन्त्रीलाई भेट्ने कुरा र मेयर साहबलाई भेट्ने कुरा गर्दै गर्दा भइहाल्छ, समस्या छैन भन्ने कुरा हामीलाई व्यक्तिगत रूपमा राख्ने र अनि आन्तरिक रूपमा आफ्ना व्यक्तिगत स्वार्थका लागि हरेक कुराको नाटक मञ्चन गर्ने, त्यो किसिमले हामीले पनि अब अन्तिम विकल्प के सोच्यो भने प्रशासनिक रूपमा हिजो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका केही साथीहरू त्यो आन्दोलनमा जाँदै गर्दा कतिपयले त्यहाँ अनेक किसिमका आरोपहरू लाग्ने कुराहरू थियो र अहिले अब कुनै पनि हालतमा हामीले यो अब सबै कुराहरू प्रक्रिया पुगिसक्यो भनेपछि अब कहाँ अट्केको छ भन्दै गर्दा त्यहाँ त आफ्ना व्यक्तिगत स्वार्थ अझै पनि व्यक्तिगत स्वार्थमा अट्किएको रहेछन् र त्यस कारणले हामीले प्रशासनिक रूपमा अहिले भर्खरै आउनुभएका प्रशासक अधिकृतलाई हामीले आज ज्ञापन पत्र बुझाएका छौँ।
8 महिनापछि मात्रै थाहा भयो।
होइन, 8 महिना हामी त्यो 8 महिनाभन्दा मैले त अघि पनि भने 8 महिना पहिला होइन, 8 महिना जुन दिनबाट प्रादेशिक अस्पताल बन्दैछ भन्ने हामीले थाहा पायौँ, त्यस दिनबाट हामी लगातार आफ्नो पार्टीभित्र व्यापक छलफल गरिरहेका थियौँ र हामीले हाम्रो सरकारसँग पनि निरन्तर सल्लाह र व्यापक रूपमा सल्लाह गरिरहेका थियौँ। तर कतिपयले 8 महिना भन्ने कुरा गर्दै गर्दा आज हामी एकदमै अब निर्णायक भूमिकामा पुग्नुपर्छ, अब यो यिनीहरू आफ्नो घरको कारणले गर्दा अस्पताल त कहीँ त कहीँ वञ्चित त हुँदैन भन्ने किसिमले आज हामी त्यो ज्ञापन पत्रसम्म पुगेका हौँ।
आज ज्ञापन पत्र बुझाउँदै गर्दा तपाईँहरूले जस्तो बाटोघाटोको कुरालाई पनि जोड्नुभयो।
हो,
बाटोघाटोलाई जोड्न खोजेर स्वास्थ्य जस्तो जो संवेदनशील क्षेत्रलाई कतै तपाईँले च्याप्न खोज्नु भएको हो?
होइन, कतिपय ठाउँमा हो। यो तपाईँको यो प्रश्नलाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यतातिर अस्पतालको नाटकमा छन्, यतातिर लम्कीचुवा नगरपालिकाको पुरै तपाईँको 10 वडामा हेर्नुहोस् हिलामे सडक जो मलाई आज एक नम्बर वडाबाट 10 नम्बर वडा कुन रोड भन्नुहुन्छ, म त्यो रोडमा उहाँलाई लिएर त्यो ट्र्याक्टरसहित लिएर म यो ठाउँमा हिलामे छ भनिदिन सक्छु। किनभने हाम्रो मान्यजी आउँदै गर्दा हामी टोल टोलमा भेटघाट गर्दै गर्दा हामीले त्यहाँका समस्या गुनासा लिँदै गर्दा हामीले त्यहाँ टोलमा कति ग्राभेल हाल्नुपर्ने हो, कहाँ तटबन्धन गर्नुपर्ने हो, कहाँ तपाईँको त्यहाँ रानी जमराकोले त्यहाँ काम गर्नु पर्यो, हरेक कुराहरू हामीलाई थाहा। त्यस कारणले म त्यहाँ एउटा बजेट सङ्घीयको बजेट 4.5 करोडको आएको थियो। मैले त्यो त्यहाँनिर भन्दै गर्दा 4.5 करोडको बजेटलाई तपाईँ टुक्रा टुक्रा बजेट गरी कार्यकर्तालाई पाल्ने काम नगर्नु होला, सिधै तपाईँको एउटै बजेट बनाउनुहोस्। त्यो बजेटले कि 2-3 किलोमिटरको नाला बनोस् या 2-3 किलोमिटर तटबन्धन बनोस् या कुनै पनि एउटा पर्खाल जस्तै त्यो 4.5 करोडको एउटै बजेट बनोस् जो दीर्घकालीन योजना बन्ने किसिमले त्यो किसिमले मैले उहाँलाई ध्यान आकर्षण चाहिँ गराएको हो।
रास्वपाको नजरमा लम्कीचुवा प्रादेशिक अस्पताल सञ्चालन गर्न कसले रोक्यो?
अब यस विषयमा कसले रोक्यो भन्दाखेरि यो व्यक्तिगत स्वार्थका कारणले रोकिएको छर्लङ्गै छ नि। अब यताबाट मुख्यमन्त्रीले भइसक्यो भन्नुहुन्छ, यताबाट अब केही समस्या छैन भन्नुहुन्छ। रोक्ने कुरा त उहाँहरूले आफ्नै व्यक्तिगत स्वार्थका कारणले मात्रै रोकिएको, अरू कहीँ समस्या छैन।
के कारणले रोकियो खास भन्ने लाग्छ तपाईँलाई?
व्यक्तिगत स्वार्थ भनेपछि त्यहाँको अध्यक्ष बन्न पाएको भए, त्यहाँको समितिको सदस्य बन्न पाएको भए, मेरै दाइ भएको भए, मेरै भाइ भएको भन्ने किसिमले उहाँहरूको त्यो चाहिँ मलाई त्यो चाहिँ लाग्छ।
ल, प्रदेश सभाले सकेन, स्थानीय सरकारले सकेन, अहिले त 2/3 सरकार तपाईँहरूकै छ। अब संसदमा पनि दर्बिलो रूपमा आवाज नउठेको हो यो अस्पतालको विषयमा?
होइन, यस विषयमा संसदमा उठेको होइन भन्ने कुरा तपाईँ फेरि यस विषयमा नभन्नुहोस्, किनभने हाम्रो माननीय केपी खनालज्यूले प्रदेश सरकार पनि काङ्ग्रेसको, स्थानीय सरकार पनि काङ्ग्रेसको, अनि अस्पतालमा झगडा किन, म काङ्ग्रेसलाई खोजिरहेको छु भन्ने कुरा तपाईँले त्यो संसदबाट सुन्नुभयो होला। फेरि सुन्नुभएको छैन भने म तपाईँलाई एउटा त्यो क्लिप देखाउँला। मान्यजीले अहम भूमिका निर्वाह गर्नुभएको छ। यहाँ कतिपयले आरोप लगाउने कुरा हो, उनीहरूको एउटा कुरा कसैको प्रतिपक्षहरूको धर्म अब मान्यले बोलेनन्, यो सरकारले सङ्घीय सरकारले ध्यान दिएन भन्ने कुरा प्रतिपक्षका कुराहरूलाई र आरोपमा आरोप लगाउने कुरा उहाँहरूको त्यो धर्म चाहिँ हो।
अब स्थानीय पालिकामा रास्वपा प्रतिपक्ष कमजोर भएकै हो त?
अब कमजोर हुँदैन, अब बलियो हुन्छ। अहिले मैले तपाईँलाई भने अघि 4.5 करोडको बजेटसहित हामी हरेक किसिमका तपाईँको यो वर्षको बजेट कहाँ कति कसरी खर्च गर्नु हो, कहाँ खर्च गर्नु हो भने हामी सबै कुरा निहालेर हेर्छौँ। हरेक हामीले अहिले तपाईँ अब यहाँ हेर्नुहोस्, अब नगरपालिकाको नगर प्रमुख केही समय बाहिर हुनुहुन्थ्यो, ल आज त हामी भेटिन्छन् कि भनेको गएको त आज पनि हुनुहुन्न। भनेपछि त्यहाँ पनि कार्यभाग उहाँले कसलाई दिनुभएको छ? हामीले आज त्यहाँ बुझ्दै गर्दा कमसेकम कार्यभाग फलानालाई दिएछ, यो मान्छेलाई कार्यभाग दिएछ भन्ने भए हामी त्यहाँ पनि कमसेकम ज्ञापन पत्र त दिन्थ्यौँ नि। हामी नागरिकलाई यति असहजता गर्नुभएको छ, मलाई लाग्छ यो व्यक्तिगत स्वार्थ आफ्नै घर जस्तो नगरपालिकालाई बनाएर व्यक्तिगत स्वार्थ जोडेर
यो विषयमा तपाईँलाई नगर प्रमुखसँग कुराकानी गर्नुभएको छ?
हाम्रो नगर प्रमुखसँग सल्लाह गर्ने कहाँ छ, कसरी हुन्छ?
उहाँसँग छलफल भएको छ?
नगर प्रमुख यहाँ भए पो सल्लाह गर्ने, नभए कहाँबाट सल्लाह गर्ने? अस्ति आउनुभएको रहेछ, फेरि भेटौँ भन्ने हाम्रो यो पार्टीको छलफल चाहिँ भएको थियो, आज हुनुहुन्न, आज फेरि बिहान जान्छौँ त मात्रै प्रशासनिक अधिकारीसँग भेट भयो र उहाँहरूसँग भेट भएन। हामीले जानकारी नै छैन यहाँ हुनुहुन्छ। अब कहिलेदेखि बाहिरको भिडियो सिडियो देख्छौँ होइन, अब आज त पक्कै हुनुहुन्छ भन्ने किसिमले आज पनि हुनुहुँदो रहेछ।
ज्ञापन पत्र मात्रै बुझाउने कि अब आन्दोलन पनि गर्ने अस्पताल सञ्चालनको लागि?
यसमा अब सुन्नु, अब यहाँ आन्दोलन गर्ने भन्ने कुरा भन्दा पनि हामीले प्रशासनिक रूपमा काहीँ केही समस्या छ भने हामीले दबाब चाहिँ दिने हो, शान्तिपूर्ण रूपमा भेटघाट गर्ने हो, व्यापक रूपमा छलफल गर्ने हो। आन्दोलन गर्ने रास्वपाले गर्ने होइन, आन्दोलन त जनताले गर्छन्। अब घाँटीभन्दा माथि आइसक्यो भनेपछि मान्छेले अब अट्की धेरै भएपछि आन्दोलन चाहिँ हामीले गर्नु पर्दैन। हामीले सुशासनका मुद्दा उठाइदिने हो, यो यहाँ हुनुपर्छ, यो हुनुपर्छ भन्ने किसिमले गरिदिने हो। हामीले अब त्यो आन्दोलन गर्नुपर्छ, राख्नुपर्छ तिनीहरूलाई त्यो किसिमको हामी चाहिँ आन्दोलन चाहिँ गर्दैनौँ।
यदि नगरपालिकाले तपाईँहरूको माग सुनेन, नगरपालिकाले तपाईँहरूले राखेको कुरा टेरेन भने रास्वपाले आगामी कदम के चाल्छ त?
हामीले विधिगत रूपमा प्रशासनिक रूपमा प्रदेशमा जानुपर्ने हो कि मुख्यमन्त्री कार्यालयमा जानुपर्ने हो कि सम्बन्धित निकाय सङ्घीय स्वास्थ्य मन्त्रालयमा जानुपर्ने हो कि गृह मन्त्रालयले जानु, हामी त्यो कुरा हामी त्यो किसिमले हामी दबाब गर्छौँ, नीतिगत रूपमा जान्छौँ, शान्तिपूर्ण रूपमा जान्छौँ। जनतालाई विशेष गरेर यतिखेर यो किसिमले यहाँ समस्या भइरहेको छ, अब जनतालाई पनि हामी आवाज चाहिँ ल यहाँ यो नगरपालिका यो कारणले बनिरहेको छैन भन्ने किसिमले हामी अब यो दह्रो रूपमा आवाज उठाउँछौँ र दह्रो रूपमा जनताहरूलाई यो हामी सुनाउँछौँ।
आज जस्तो तपाईँले ज्ञापन पत्र दिनुभयो, यो एउटा सामाजिक सञ्जालमा आइसकेपछि रास्वपाले अस्पताल सञ्चालन गर्नका लागि यसो गर्यो भनेर एउटा स्टन्टबाजी गर्नुभएको त होइन नि?
होइन, यो किसिमको अब अस्पताल जस्तो ठाउँमा नागरिकले सेवा पाउने ठाउँमा, सुविधा पाउने ठाउँमा
एउटा दोष ढाक्नको लागि, टाउको ढाक्नको लागि रास्वपाले त्यो गरेको हुनसक्छ?
कतिपयले त्यो एउटा कुरा कतिपयले स्ट्यान्डबाजी भन्ने कुरा उहाँहरूले भन्दै राख्नु, उहाँहरूको धर्म चाहिँ त्यो हो। म फेरि कसैले त्यो स्ट्यान्डबाजी गर्यो भन्ने किसिमको भन्यो भनेर म फेरि उहाँ त्यतापट्टि जाँदैन, किनभने हामी यो राष्ट्रिय स्वतन्त्र पार्टी अभिभावक हो, यो यहाँ यो ठाउँको प्रतिपक्ष हो र हामीले आवाज उठाउने ठाउँमा आवाज उठाउँछौँ र स्ट्यान्डबाजी भन्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अब दलहरूको भूमिका के हुन्छ त अस्पताल सञ्चालनका लागि?
मलाई लाग्छ कहाँ दल छ र यहाँ दल भएको भए आज कहाँ छन् त? त्यही दलबाट जितेका प्रतिनिधिहरू खै कहाँ, आज यहाँका वडा अध्यक्ष खै कहाँ छन्? यहाँका वडा सदस्यहरू कहाँ छन्? यहाँका कार्यपालिकाका सदस्यहरू कहाँ छन्? यहाँ दल छ त भने दल त छैन। बरु रसाकसी के छ भने त्यो अस्पतालको अध्यक्ष बन्न पाएको भए अथवा त्यहाँ मुख्यमन्त्री चेन्ज हुन पाएको भए कार्यविधि चेन्ज गर्थ्यौँ र हामीले यो तपाईँको यो अध्यक्ष चेन्ज गरेर काहीँ हाम्रो मान्छे राख्न पाएको थियो कि भन्ने किसिमले अहिले यिनीहरूको आन्तरिक रूपमा, विशेष गरेर आन्तरिक रूपमा यिनीहरू व्यापक छलफलमा लागेका छन्। हेर्नुहोस्,
अब प्रादेशिक अस्पताल सञ्चालन गर्नका लागि दलहरूको भूमिका यस्तो हुन्छ भनेर देखाउनका लागि रास्वपाले के गर्छ? दलहरूसँग सहकार्य गर्छ?
रास्वपा निरन्तर रूपमा यो प्रादेशिक अस्पताल बन्नुपर्छ, 1 2 3 बन्नुपर्छ बन्नुपर्छ भन्नका लागि अहम भूमिका निर्वाह गर्छ, अभिभावकको भूमिका निर्वाह गर्छ। सङ्घले गर्ने कुरामा हामी सङ्घसँग जान्छौँ, प्रदेशसँग गर्ने कुरा प्रदेशसँग जान्छौँ र स्थानीयले कहाँ कति समस्या गरेको त्यो किसिमले हामी अभिभावकको भूमिका निर्वाह गर्छौँ र स्थानीय तहमा प्रतिपक्षको भएको कारणले गर्दा हामी हरेक समयमा आवाज चाहिँ उठाउँछौँ।
जस्तो तपाईँहरूले भन्नुभयो डाक्टरहरूलाई काम गर्ने वातावरण भएन, शान्तिपूर्ण रूपमा काम गर्न पाएनन् भन्नुभयो,
त्यहाँ डक्टरलाई काम गर्न नदिने पनि तपाईँहरूले थाहै पाउनु भएको छ, मैले कसैको नाम भन्नु पर्दैन। डक्टर बस्ने, मेसु बस्ने ठाउँमा त्यहाँ को बस्नुपर्छ? मेसु नै बस्नुपर्छ। कार्यपालिकाको प्रशासकीय नगरपालिकाको प्रशासकीय अधिकृत बस्ने ठाउँमा प्रशासकीय अधिकृत नै बस्नुपर्छ हो। सचिवालय बस्ने ठाउँमा सचिवालय नै बस्नु, आफ्नो कार्यकक्ष हुन्छन् र कार्यकक्षबाट नै आफ्ना कामहरू कर्तव्यहरू अगाडि बढाउने हो नगरपालिकाको सन्दर्भमा। अब नगरपालिकाको मान्छे अस्पतालमा गएर अनि यो हुँदैन, त्यो हुँदैन, यो फलानु हुँदैन, ढिस्को हुँदैन भन्ने किसिमको यो चाहिँ हुनु हुँदैन भन्ने किसिमको हाम्रो एउटा ठम्याइ छ। त अस्पतालमा राजनीति गर्नु हुँदैन। अब एउटा कुरा, अर्को कुरा मैले फेरि एउटै नगरपालिकालाई मात्रै आरोप लगाउने कुराहरूमा पनि मिल्दैन। मुख्यमन्त्रीले पनि, मुख्यमन्त्री कार्यालयबाट पनि यो ठाउँमा सुरक्षाको दृष्टिकोणले यहाँ यो सब डक्टरहरूलाई सुरक्षा दिने सन्दर्भमा पनि उहाँले अलिकति केही कमजोरी गर्नुभएको जस्तो लागेको छ। जस्तै उहाँलाई बस्ने किसिमको वातावरण त गरिदिनु पर्ला त मुख्यमन्त्रीज्यूले पनि।
डाक्टरलाई बस्ने वातावरण मुख्यमन्त्रीले गर्नु भएन, तपाईँको आरोप त्यही हो?
यसमा गम्भीर आरोप मेरो यो, किनभने अस्तिको एउटा भिडियो हेर्नुभयो, त्यो भिडियोमा पनि कमसेकम अस्पतालमा त्यो मिटिङ त तपाईँको नगरपालिकाको कार्यालयमा अफिसमा बस्ने होला त, छलफल त त्यहाँ नगरपालिकाको कार्यालय होला नि, तर त्यहाँ अस्पतालको मेसु बस्ने ठाउँमा गएर त्यहाँ कस्तो किसिमको त्यहाँ हेर्नु त कत्रो झगडा भइरहेछ, तपाईँ बाहिर जानुहोस्, तपाईँ बाहिर जानुहोस्, फलानाले आउनुपर्छ भनेर त्यहाँ पुरै हेर्नुहोस् न, त्यो आफ्नै घरको जस्तो गर्नुभएको कि।
त्यो किसिमको हुनु हुँदैन भन्ने हो।
अब अस्पताल निर्बाध रूपमा सञ्चालन गर्न यहाँका जनताले उपचार पाउनका लागि रास्वपाको कदम के हुन्छ? अगाडि के गर्नुहुन्छ तपाईँहरू? अब
राष्ट्रको कदम अब एक एक मिनटमा, एक एक घन्टामा यो प्रादेशिक अस्पताल बन्नुपर्छ, बन्नका लागि अहम भूमिका निर्वाह गर्छ र जनतालाई यदि यिनीहरूले यही आलटाल गऱ्यो भने हामी तपाईँको जनता समक्ष गएर जनताले शान्तिपूर्ण रूपमा के गर्नुपर्छ जनताले नै गर्छन्। यसको
जनताले उपचार गर्न पाएन अस्पतालमा,
जनताले उपचार गर्ने अब उहाँ खेल होइन, हामी चुप्प लागेकै छैनौँ।
तपाईँहरू चुप्प लाएर बस्नुभयो, 8 महिना पछाडि बोल्दै बोल्दै हुनुहुन्छ।
हामी जुन दिनबाट यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडियौँ त्यस दिनबाट अस्पतालको सन्दर्भमा होस्, जुन यो नगरपालिकाको सन्दर्भमा होस् अथवा कुनै पनि काहीँ न काहीँ विकास गर्ने सन्दर्भमा रास्वपा अगाडि छ, अगाडि रहनेछ र आगामी दिनमा पनि अस्पतालको सन्दर्भमा र यो नगरपालिकाको सन्दर्भमा काहीँ कतै चुक्ने छैन।
रास्वपाले जुन मुद्दा उठाएर सदनमा गयो, संसदमा गयो, त्यो कुरा पुरा गरिरहेको छ त?
अब यो विषयलाई तपाईँले भन्दै भन्दै गर्दा मैले तपाईँलाई धन्यवाद दिनुपर्छ यो प्रश्नमा, किनभने अहिले 3 या 4 महिना हुँदै गर्दा सरकारमा जाँदै गर्दा अब तुरुन्तै यो स्विजरल्यान्डै बनिदिने, यो अमेरिका जस्तै बनाइदिउँला भन्ने किसिमको नभए पनि केही न केही जनतामा ल है यो सरकारले गरिरहेको छ भन्ने अनुभूति चाहिँ भएको छ।
के कस्तो कामहरू गर्यो यसो 1 2 3 गरेर भन्न सक्नुहुन्छ तपाईँहरू?
जस्तै उदाहरणका लागि तपाईँले एसएलसीको रिजल्ट हेर्नुभएको थियो, यसभन्दा पहिला एसएलसीको रिजल्ट हुँदै गर्दा 3 महिना 4 समय लाग्थ्यो नि, यतिखेर कति दिनमा आयो?
नतिजा आउन समय लाग्थ्यो।
1 महिनामा रिजल्ट आयो नि। हो, यस्तै किसिमका धेरै किसिमका कामहरू यो सरकारले चाहिँ गरिरहेको छ। हामीले हतार नगरौँ। बच्चा जन्मिन 9 महिना, त्यसभन्दा पछि बच्चाले खुट्टा टेक्न एक वर्ष, त्यस्तै त्यो बच्चाले बोल्न फेरि 2 वर्षमा बच्चाले बोल्न सिक्छ भने त्यही किसिमले हामीले यो सरकारले पनि भर्खरै खुट्टा टेकेको छ, भर्खरै जन्मिएको छ, भर्खरै हिँड्न सुरु गरेको छ। यसले यो देशको मुहार फेर्नेछ भन्ने विश्वास राख्नुहोस् तपाईँ।
अब लम्कीचुवा नगरपालिकाको मुहार फेर्नमा रास्वपाको भूमिका कस्तो हुन्छ?
लम्कीचुवा नगरपालिकाको भूमिका निर्वाह गर्नका लागि हामी अहोरात्र खट्नेछौँ। यो देश, यो नगरपालिकामा सुशासन कायम हुनुपर्छ। सुशासन पनि कस्तो कायम हुनुपर्छ भने यो यहाँका नागरिकले सेवा सुविधा पाउने किसिमले, जस्तै यहाँको भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने हुन्छ। पहिलो कुरा यो लम्कीमा यत्रो भ्रष्टाचार भएको छ, तपाईँको हरेक किसिमका भ्रष्टाचार, तर अहिले तपाईँको कतिपय साथीहरूले भन्न सकेका छैनन्। अब हामी बिस्तारै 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 अब समय आउँदैछ, मजासँग खोल्छौँ। यो लम्कीचुवा नगरपालिका अब 4 वर्ष भयो हेर्नुहोस्, 4 या 5 वर्ष हुँदैछ भनेपछि कमसेकम के काम गर्नुभयो त? काम देखिने किसिमको केही काम गर्नुभएको छ? केही पनि काम गर्नुभएको छैन। काम के गर्नुभएको छ? मन्दिर बनाउनु भएको छ, मन्दिर बनाउनु भएको छ। उहाँलाई मैले यति ठुलो बजेट लिएर आएको छु भन्नुभएको छ, अनि ठुलो बजेट धनगढीभन्दा पनि ठुलो बजेट यहाँ अरे, अनि खै त ठुलो बजेटले के के काम गर्यो? यो नगरपालिकामा केही त त्यत्रो काम गर्नु पर्ला त, तर केही पनि गर्नुभएको छैन। खालि आफ्ना आफ्ना हो यति काम चाहिँ गर्नुभएको छ, आफ्ना कार्यकर्तालाई सेटिङ चाहिँ गर्नुभएको छ, आफ्ना आफन्तहरूलाई सेटिङमा आफ्नो नगरपालिकामा कहाँ भनौँ यो चाहिँ गर्नुभएको छ।
सबै दलले बोल्ने भाषा एउटै, रास्वपाले पनि त्यही भाषा बोलेको हो, हामी राम्रो गर्छौँ।
होइन होइन होइन, हामी यो पनि भन्दैनौँ, हामी सबैभन्दा राम्रो पनि भन्दैनौँ। फेरि म यो बस्दै गर्दा म राष्ट्रिय स्वतन्त्र पार्टी लम्कीचुवाको राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सभापति हुँदै गर्दा म धेरै राम्रो पनि भन्दैन। हामीले गर्ने कुराहरूमा अलि अरूभन्दा केही फरक चाहिँ छ, फरक चाहिँ हुन्छ, फरक देख्नुभयो त मैले भने नि त उदाहरण, आज रास्वपाले गर्ने कुराहरू त गरिरहेछ नि त।
अन्तिममा केही छ छुटेको?
अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो स्टेजमा बोलाउने तपाईँले मलाई यो स्टेजमा बोलाउनु भयो र अर्कोचोटि पनि मलाई लाग्छ तपाईँले माया गरेर बोलाउनु हुनेछ। र यो लम्कीचुवाको सन्दर्भमा हामी सुशासनका मुद्दा बोक्दै गर्दा, सुरक्षाका कुराहरू गर्दै गर्दा मलाई लाग्छ यो ठाउँलाई सुशासनमा ल्याउनका लागि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र भ्रष्टाचार नियन्त्रण गर्नका लागि यो समाजले, यो यहाँका राजनीतिक दलहरूले र यहाँका बौद्धिक वर्गहरूले सहयोग गर्नुपर्छ। र अन्तिममा यो नगरपालिकाभित्र रहनुहुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब यसभन्दा पछि पनि यो लम्कीलाई यदि सुशासन नै ल्याउने हो भने राम्रो मान्छेलाई जिताउनु होला। आफ्नो मामापट्टि भए पनि, काकापट्टि भए पनि, ससुरालीपट्टि भए पनि ऊ मान्छेको भिजनलाई विशेष गरेर हेर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।
धेरै धन्यवाद, व्यस्त समय दिनुभयो। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो लम्कीचुवा नगरपालिकाका रास्वपा नगर सभापति नामकर खनाल। उहाँसँग विविध विषयमा कुराकानी गऱ्यौँ। भेटघाटबाट शान्ति कडेल बिदा हुन्छु। नमस्कार।